गैर सैनिक हवाई ऐन त्यो पनि निकै पुरानो भएको छ र हामी त्यसलाई पनि समय समसामयिक परिमार्जन गर्ने गरी मन्त्रालयले आफ्नो काम गरिरहेको अवस्था छ। सँगैमा अर्को ऐन पनि
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दुर्घटना हुन्छ, दुर्घटनापछि जाँचबुझका लागि समितिहरू बन्छन्, त्यो समितिहरूले काम त गर्छन् तर त्यसको निरन्तरता एउटा अविच्छिन्न उत्तराधिकार ठ्याक्कै बोक्ने संस्था हुँदैन र जाँचबुझ हुने सन्दर्भमा एउटा प्रोफेसनलिजम पनि रहँदैन भनेरै अरू देशमा पनि भएको प्र्याक्टिस जाँचबुझका निम्ति एउटा पर्मानेन्ट स्थायी प्रकृतिको संस्था चाहिन्छ, संरचना चाहिन्छ भनेरै त्यसका निम्ति पनि अलग ऐनको आवश्यकता परेको छ भन्ने हामीले लागेरै त्यसको ड्राफ्ट पनि हुने हामी क्रममा छौँ। मन्त्रालयले त्यो पनि होमवर्क गरिरहेको छ। म यो आग्रह गर्न चाहन्छु।